होइन, उसलाई पार्टीगत दृष्टिकोणबाट हामीले हेर्नै हुँदैन। यस्तो साझा सोचाइ राख्नुपर्छ खासमा। तर यहाँ चाहिँ के छ, अब अस्तिको बैठक पार्टीको कारणले गर्दाखेरि भएन, अनि आजको भनेको आज पनि त्यही सानो 15 मिनट अगाडि आउनु भएको थियो होला, अब मैले 1.5 घन्टा पर्खिँदा हुने, उहाँले 15 मिनट पर्खिँदा नहुने, होइन। यो होइन
पहिलाकोहरू छैन, मैले यस्तो इतिहासहरू,
पहिलाको इतिहासहरू कता कता छ, यस्तै यस्तै कुराहरू गान्ठाबुढ लेखेको थिएँ नि मैले, कता छ खोइ नगरसभाको कुराहरू खोइ कहाँ छ?
मैले दुइटैसँग कुरा गरेको थिएँ।
ए यो मेरो निर्देशन बिना कसैले यहाँ केही पनि गर्दैन।
मैले अस्तिदेखि कुरा गरेको रहेछु प्रधान।
ए कहाँ छ सभाको देखाउनु त, सभामा यति यति आयो यस्तो गऱ्यो भनेर लेखेको देखाउनु।
मैले भनेको
नगरसभामा ए हो यस्तो
4 बजेपछि निस्क भन्दै
अब म यो लेख्छु भोलि ल आफै आफै गर्नु पऱ्यो, आफू हाजिर गर्नु पऱ्यो, यहाँ त आएको हो होइन, तपाईँ पनि आउनुभयो, तपाईँले गर्नु। यो होइन र यतापट्टि पनि हालेको छैन, यतापट्टि सादा बनाएर म त्यहाँ लेख्छु बनाएर है। ल ल
नगरसभा हैन कार्यपालिका।
तपाईँ त माथिको नि सोध्ने
आज 8 बजे कार्यापालिका बैठक भन्नुभएको थियो यहाँले।
चिया खाउँ सदा चाहिँ ठिक है, तल अब खानु तल खाइन्छ, तल मात्रै नभएर अफिसमा पनि यसो ग्रिन टी त्यहीँबाट ल्याउँछु के अरे, ग्रिन टीबाट सुरु गरौँ है।
हजुर, 8 बजे कार्यापालिका बैठक भन्नुभएको थियो। हजुर हजुर
ग्रिन टी यो चाहिँ स्वास्थ्यवर्धक, सबैले खानुपर्छ है।
हजुर, त्यही चिया ग्रिन टी खाने बेलामा बैठकको समय तोकिएको थियो, तर वडा अध्यक्षहरू भन्नुहुन्छ 10:30 बजीसम्म हामी पर्ख्यौँ, मेयर साहब आउनु भएन भन्ने भनाइ छ
यस्तो छ, अब उहाँहरूले कहाँ पर्खिनुभयो त्यो चाहिँ थाहा भएन। म चाहिँ 7:30मा आएको होइन। कुनै पनि बैठक बस्नुभन्दा पहिला हामीले पेस गर्ने एजेन्डाहरू चुस्त दुरुस्त छ छैनन्, त्यहाँ भाषिक तपाईँको चाहिँ शुद्धतादेखि लिएर होइन, कुनै पनि लेखनको भाव हुन्छ, मर्म अर्थ हुन्छ, ती कुरा ठिक छन् छैनन् भनेर चुस्त दुरुस्त गर्नलाई कुनै पनि कार्यपालिका बैठक बस्नुभन्दा थोरैमा पनि म आधी घन्टा अगाडि 1 घन्टा अगाडि चाहिँ आउनुपर्छ र त्यसरी नै आज नै आइयो। अब त्यस पछाडि के अरे, त्यस पछाडि म चाहिँ माथि हाम्रो गोर्खा चौतारी बनाउने ठाउँ त्यहाँ पनि थोरै बोलाउनु भएको थियो र म त्यहाँ आधी घन्टाको लागि निस्केँ भनौँ न, होइन, यहाँ सबै गरेर अनि 9:30सम्म कोही पनि आएको छैन भन्ने खबर मैले पाएको थिएँ। उहाँहरू चाहिँ उता के अरे चिया खाँदै हुनुहुन्थ्यो अरे भन्ने कुरा सुन्यो के अरे, तर हलभित्र आउनुपर्ने, अब बाहिरतिर चिया खाँदै कता कता पर्खेर त हुँदैन, त्यो चिज हो।
चिया पसलमा। हजुर
त्यसले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ लागेछ धेरै पर्ख्यौँ भन्ने, तर उहाँहरूले चाहिँ बाहिर पर्खिनु भएको छ, म चाहिँ यता थिएँ।
हजुर, उहाँहरू चाहिँ चिया पसलमा हुनुहुन्थ्यो क्यान्टिनमा।
हो,
मेयर साहब बिहानै आउनुभएको अरे 7:30 बजीतिर, फेरि आएर फेरि निस्किनु भयो अरे भनेको पनि त्यहाँ कुरा बुझ्न आयो।
आएर माथि जानुपर्ने काम थियो, त्यहाँ म आधी घन्टाको समय लिएर गएको थिएँ।
हजुर, तर अनि वडा अध्यक्षहरू चाहिँ भन्नुहुन्छ मेयर साहबले ढिलो गरिदिनु भयो, हाम्रो वडामा काम चापाचाप छ यो बेला, उहाँ सेवाग्राहीहरू आउनुभयो हामी गयौँ भनेर योभन्दा अगाडि बोल्नु पनि भएको छ।
अब यस्तो छ, काम सबै इम्पोर्टेन्ट हुन्छ होइन, मोर इम्पोर्टेन्ट मोस्ट इम्पोर्टेन्ट भन्ने हुन्छ क्या होइन।
हजुर हजुर
इम्पोर्टेन्ट भनेको पोजिटिभ डिग्री, मोर इम्पोर्टेन्ट भनेको कम्पेरेटिभ डिग्री।
The most important भनेको चाहिँ सुपरलेटिभ डिग्री भन्छ क्या इङ्ग्लिस ग्रामरमा।
हजुर,
अनि the most important work हामी यहाँ गर्छौँ, जुन गर्छौँ होइन, अब इङ्ग्लिसमा नबोल्नु फेरि अन्यथा होला, मिल्नु त मिल्छ तर मेरो
I have proof doctor.
the most सुन्नु न, the most important work हामीले यहाँ गर्ने कुरा चाहिँ के छ भने कार्यपालिकाको बैठक। यो कार्यपालिकाको बैठकभन्दा अरू महत्त्वपूर्ण विषय के पनि हुँदैन, बुझ्नु भएन? हामी यहाँ बसेर नि जे गर्छौँ कार्यपालिकाको बैठकबाट पारित भएर बनिने बजेट, बनिने नीति, बनिने कार्यक्रम है, बनिने विभिन्न खालका चाहिँ हाम्रा के अरे शाखा महाशाखा अन्तर्गतका होइन निर्देशनहरू, ती कुराहरू चाहिँ हाम्रो कार्यपालिकाको बैठकको निर्णयको आधारमा हुने गर्छ क्या होइन। अब अस्ति पनि मैले बैठक बोलाएँ, अब उहाँ त्यो पानीको कुरा लिएर खजाङखुजुङ गर्नुभयो होइन। खानेपानी व्यवस्थापन बोर्ड भनेको अर्कै कुरा हो है, खानेपानी व्यवस्थापन बोर्ड भनेको अर्कै ऐनबाट सञ्चालन अर्कै विषय हो त्यो।
हजुर,
अब त्यो कुरा लिएर चाहिँ नि अब उहाँहरू अब दलमा आबद्ध हुनुहुन्छ, सायद के भन्ने हुनुहुन्छ, त्यसले गर्दाखेरि अब दलबाट नजानु भन्ने खालको निर्देशन प्राप्त भयो होला। तर हामी चाहिँ कस्तो भन्दाखेरि नि एउटा कुरा म के स्मरण गराउन चाहन्छु भने हामी जब निर्वाचित भएर आउँछौँ नि, एकदम गम्भीर कुरा छ यो विषय। निर्वाचित भएर जब हामी जनप्रतिनिधिको रूपमा वडा सदस्यदेखि लिएर मेयरसम्म जो जो आउँछौँ नि, म त इभन भन्छु सांसदहरू होइन हरू पनि सबैजना हामी चाहिँ के हो त भन्दाखेरि पार्टीको होइन। जुन दिन सुन्नु न हो, जुन दिन निर्वाचित हुन्छौँ त्यो दिन हामी पार्टीको होइन है।
निर्वाचित भएपछि सकियो। हजुर, राजीनामा दिएर गएपछि मात्रै पार्टीको आयो।
त्यसै हो भन्ने भने त म त स्वतन्त्र, कोही न कोही पार्टीको मान्छे आएको होला, तेरो पार्टीको काम गर्दिनँ भने साइन नगर्नु मैले होइन।
हजुर,
अनि जो स्वतन्त्र छ, के अरे पार्टीको सदस्यता लिएको छैन, उसको मात्रै काम गर्नु मिल्छ त मैले?
त्यो समग्र धरानवासी एउटै हो।
त्यसले गर्दाखेरि जब हामी जनताले चुनेर निर्वाचित भएर आउँछौँ नि होइन, त्यस पछाडि हामी पार्टीको रहँदैनौँ।
हजुर,
खासमा यो चिज है, हामीले साझा काम गर्नुपर्छ। एमालेको, कङ्ग्रेसको, माओवादीको, के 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 10 थरी पार्टी, 100 थरी पार्टी जोसुकैको होस् होइन, उसलाई पार्टीको दृष्टिकोणबाट हामीले हेर्नै हुँदैन। यस्तो साझा सोचाइ राख्नुपर्छ खासमा। तर यहाँ चाहिँ के छ, अब अस्तिको बैठक पार्टीको कारणले गर्दाखेरि भएन, अनि आजको भनेको आज पनि त्यही सानो 15 मिनट अगाडि आउनु भएको थियो होला, अब मैले 1.5 घन्टा पर्खिँदा हुने, उहाँहरूले 15 मिनट पर्खिँदा नहुने होइन। अनि यो चिज छ। र अब वडामा पनि काम नहुने होइन, जहाँ पनि काम हुन्छ। मैले तर अघि भने भर्खर भने नि होइन है, important, more important and the most important. The most important work we do here is होइन कार्यपालिकाको बैठक, एक्जिक्युटिभ बडीको मिटिङ, त्यो चिज हो। त्यो बस्नका लागि हामीले अरू काम सबै छोड्नुपर्छ, किनभने नीति बनाउने मेन थलो भनेको कार्यपालिकाको बैठक हो होइन। त्यो बैठकमा बसिसकेपछि मात्रै बजेट निर्माणदेखि लिएर हरेक खालका कुराहरू चलायमान हुन्छ। अब उहाँहरूले चाहिँ नि अब जसरी हुन्छ कार्यपालिकादेखि चाहिँ नि टाढो टाढो रहनु खोज्नु भएको हो कि, त्यसो गर्दाखेरि ढिला सुस्ती हुन्छ होइन, एकल निर्णय गर्नुपर्ने बाध्यताहरू पनि आइपुग्छ क्या होइन। अनि एकल निर्णय गरेर चाहिँ नि हिँड्नुपर्ने बाध्यताहरू पनि आइपुग्छ, किनभने काम त गर्नु पऱ्यो हेर्नुहोस् है, काम त रोक्नु मिल्दैन। यो चाहिँ नि दुई चारवटा कुराको अनबनले गर्दाखेरि पब्लिकको काम रोक्न मिल्छ त हामीले? तपाईँहरूलाई नै सोध्नु पऱ्यो, मिल्छ?
त्यो त नमिल्नु भयो।
मिल्छ त?
हजुर,
मिल्छ होइन। अब यहाँ यी के अरे सेवाग्राहीहरू बाहिर आउँछन्, मलाई भेट्न यहाँ आउनुहुन्छ कार्यालयमा, अब हाम्रो मन मिलेन म काम गर्दिनँ भन्नु पाउँछु मैले? दिमाग खराब भयो बिहानै भयो भनेर मैले काम गर्दिनँ भन्नु पाउँछु त?
त्यो त छुट्छ।
जिम्मेवारी भएको हुँदैन, त्यो भन्न चाहन्छु।
मेरो हिसाबले यसो भन्दै गर्दा जस्तै यो आर्थिक वर्ष 81-82 को सायद यो पहिलो बैठक भयो होइन, अस्ति पनि भएन, यसचोटि पनि भएन।
भएन।
यसो गर्दाखेरि यहाँ धेरै कुराहरू निर्णय गरेर यहाँले भन्नु भइसक्यो, यहाँबाट पारित भएर जानुपर्ने होला र कामहरू अगाडि बढाउनु पर्ने होला विभिन्न वार्डमा। तर यो आज 10-12वटा राम्रो राम्रै इस्यु अथवा एजेन्डामा छलफल हुने भन्ने थियो, एजेन्डा थियो भन्ने थियो, केही खुलाउनु मिल्छ सर? आज त्यस्तो बैठक बसेर तत्कालै निर्णय गरिहाल्नुपर्ने?
अब एजेन्डाहरू के थियो भन्ने खुलाउनै नमिल्ने भन्ने के छ र? मैले भने त तपाईँहरूलाई कार्यपालिकाको बैठक लाइभ हुन्छ, ओपन छ, सबै कुरा ओपन छ।
हजुर हजुर
यो भनेको हाम्रो होइन है, यो कुर्सी जो म बसिरहेको छु नि यो मेरो होइन, यो पब्लिकको हो। केही समयको लागि त्यहाँ जा, काम गर, हाम्रो सेवा गर भनेर पठाएको भनेको। यो अफिस सबै पब्लिकको हो।
हामीले गर्ने कुराहरू सबै पब्लिक हो। त्यसले गर्दाखेरि कुनै पनि कुरा लुकाउनु पर्ने कुरा छैन। अहिले प्रशासनमा जानुहोस् तपाईँ, होइन, के के एजेन्डा थियो है भन्ने कुराको तपाईँले चाहिँ जानकारी त्यहाँबाट प्राप्त गर्नुहोस् र जनतालाई सुसूचित गर्नुहोस्। यस्तो यस्तो इम्पोर्टेन्ट एजेन्डाहरू थिए जो चाहिँ आजको बैठक बस्नु नसकेको कारणले गर्दाखेरि होइन निर्णय हुन सकेन, जसले गर्दाखेरि चाहिँ हाम्रो विकास तथा सेवा सुविधा प्राप्त गर्ने अधिकार वञ्चित भयो भन्ने पब्लिकले पनि बुझ्नु। म त त्यही भन्छु, जहिले बार बारको यो चाहिँ सानो सानो कुराले गर्दा होइन, कहिले अक्षर मिलेन, कहिले शब्द मिलेन, कहिले 15 मिनट ढिलो भयो होइन, घन्टौँ घन्टा मैले चाहिँ पर्खेर बस्दा चाहिँ हुने होइन। अब यो खालको स्थिति छ। अब यो पनि पब्लिकले मूल्याङ्कन गरिरहेछ, अक्षर बाई अक्षर होइन, मात्रा बाई मात्रा विहीन तरिकाले पब्लिकले मूल्याङ्कन त गरिराख्नु भएको छ। र त्यो भन्छु, केही छ अरू?
भने कार्यपालिका बैठक त बोलाउनु पर्ने होला नि मेयर साहब, कहिले?
अब म काठमाडौँ जान्छु, काठमाडौँ गएर आउँछु।
हजुर
अब आज मेरो काठमाडौँतिरको यात्रा हुन्छ, अब कहिले आउँछु, एक दुई दिन बस्छु होला त्यहाँ होइन।
हजुर, त्यस पछाडि मात्रै निर्णय गरेर कहिले बसाउने?
त्यसपछि मात्रै आउँछु, किनभने कार्यपालिकाको बैठक बसाउने काम भनेको मेयरले गर्ने हो।
हजुर, टाइम टेबल। हजुर, मेयर साहब काठमाडौँको यात्रा छ, शुभ रहोस्, यहाँलाई शुभकामना। खास विशेष काम भन्न मिल्ने?
त्यहाँ म अब युके जाँदैछु होइन, सबैलाई थाहा भएकै कुरा हो। म भनेको सार्वजनिक व्यक्ति हुँ होइन, त्यसले गर्दाखेरि म कहाँ जाँदैछु के गर्दैछु भन्ने लुकाएर जानुपर्ने होइन, लुकाएर खानुपर्ने केही पनि छैन मैले होइन।
हजुर हजुर, धरानवासी सबैले थाहा पाउनुपर्छ।
त्यो हो, धरानकै एउटा प्रमुख भएको नाताले पनि होइन, मैले काठमाडौँ किन जाँदैछु भन्ने भन्दिनँ, भन्न मिल्दैन।
हजुर
युके जानुपर्ने भयो सुम्निमा पारुहाङको सहयोगार्थ, साथै त्यति मात्रै नभएर खानेपानीदेखि लिएर हरेक कुरामा सहयोग उहाँहरूले गर्नुभएको छ र एउटा उद्देश्यका साथ म त्यहाँ जाने हो, घुम्नु जाने डुल्न जाने भन्ने होइन होइन।
हजुर,
तथापि केही आफन्तहरू हुनुहुन्छ, उहाँहरूसँगको रमाइलो भेटघाट त छँदै नै छ। तर म उद्देश्यकै लागि विशेष गरी चाहिँ धरानमा सुम्निमा पारुहाङको प्रतिमा सहितको जुन एउटा ऊहरूदेखि लिएर हरेक कुरा जहाँ युकेबाट नै धेरै जस्तो चाहिँ हामीलाई आर्थिक सहयोगहरू प्राप्त हुने गर्छन् र ती सहयोगदाताहरूलाई उहाँहरूको पनि एकदम धेरै लामो समयदेखिको पर्खाइ हो होइन।
भनेपछि विकासको कामको। हजुर,
म निर्वाचित भएदेखि नै लगभग उहाँहरूले 6 महिना पछाडिदेखि युके आउनु युके आउनु भनेर थुप्रो भयो। तर म चाहिँ अब के खालको मान्छे के खालको मान्छे होइन, घुम्नु डुल्नुमा त्यति सोख राख्दिनँ। थुप्रैले भन्नुभयो, कहिले अस्ट्रेलिया भन्नुभयो, कहिले अमेरिका, कता कता। यसपालि युके चाहिँ म नगई भएन, नत्र त्यहाँ चाहिँ फेरि ठुलो मनमुटाव हुने भयो।
त्यो भनेपछि धरानको विकास, आर्थिक विकासकै सहयोगको लागि जाँदै हुनुहुन्छ।
सही कुरा, सही कुरा, त्यही हो मेन उद्देश्य त त्यही हो।
हजुर,
साथै चिनजान र एउटा चाहिँ भनौँ न उहाँहरूले गर्नुहुने अब त्यत्रो धेरै माया गरिराख्नु भएको छ भने मैले त्यति धेरै निष्ठुरी पनि भन्नु मिल्दैन।
भनेपछि धरानमा उपमहानगरपालिका धरानमा मेयर साहबलाई कति दिन चाहिँ धरान जनताले नभेट्ला होइन?
त्यति लामो हुँदैन, त्यति लामो होइन, त्यति लामो हुँदैन।
त्यो होइन, त्यति लामो समय हो कि?
त्यही के अरे 10-12 दिनको लागि चाहिँ जान्छु।
भनेपछि धरानमा जे काम हो काम चाहिँ भइ नै रहन्छ। तर मेयर साहब, हजुर, मेयर साहब उता चाहिँ आर्थिक सङ्कलन सहयोगलाई लागि धरानवासीको विकासकै लागि।
उहाँहरूको चाहना छ एकचोटि चाहिँ आउनै पर्ने भन्ने एकदमै धेरै ठुलो माग हो।
हजुर,
त्यसले गर्दाखेरि मैले यसलाई नकार्न नसकेको अवस्था छ।
हुन्छ, हस् मेयर साहब, शुभयात्रा।
रिसाइराख्नु भएको छ उहाँ। हस्, thank you.
हस्।
ल हस्, धन्यवाद छ सबैलाई।